बहुप्रतीक्षित नेपालटार डाँडागाउँ सडकखण्ड कालोपत्रे कार्य सुरु भएको छ। ठेकेदार कम्पनी प्रकृति कन्स्ट्रक्सन एन्ड सप्लायर्सका अनुसार मङ्गलबारसम्म पिच कार्य सम्पन्न गरिनेछ। कालोपत्रे कार्य सम्पन्न भएपछि स्थानीयवासीले वर्षौंदेखि भोग्दै आएको समस्या समाधान हुनेछ। सडकको अनुगमनका लागि नगर प्रमुख कृष्णहरि महर्जन, उपप्रमुख सृजना बुर्लाकोटी अर्याल, स्थानीय जनप्रतिनिधिहरू, प्राविधिक टोलीहरू तथा अन्य सरोकारवालाहरू उपस्थित भएका छन्। मेयर महर्जनले क्वालिटी र क्वान्टिटीमा कुनै सम्झौता नगर्न निर्देशन दिएका छन्। साथै उनले यो सडक तारकेश्वर नगरपालिकाकै नमुना सडक बन्ने र नुवाकोट हुँदै केरुङ जोड्ने मुख्य मार्ग भएकाले यसको विकास महत्त्वपूर्ण रहेको बताएका छन्। यस सडक खण्ड कालोपत्रे हुन ढिलो हुनुका कारणमा मौलिक शैलीको गेट निर्माण, ढल व्यवस्थापन, खानेपानी पाइप परिवर्तन र विद्युतको तार भूमिगत गर्ने कार्य रहेका छन्। वर्षातको समयमा सडकमा पानी जम्ने समस्या हटाउन ढल व्यवस्थापन कार्य गरिएको मेयर महर्जनले बताउनुभयो। यसैगरी फुटेका र पुराना खानेपानी पाइपहरू पनि प्रतिस्थापन गरिएका छन् भने सडक प्रवेशद्वारमा मौलिक शैलीको नेपाली शैलीको प्रवेशद्वार निर्माण गरिएको छ। नेपाल विद्युत प्राधिकरणले सडक किनारामा बिजुली तारहरू भूमिगत गरेको छ। यी पूर्वाधार सुधारका कार्यहरू पूरा भएपछि मात्र सडक पिच गर्ने कार्य सुरु गरिएको हो। नगरपालिकाले गुणस्तरीय कालोपत्रे गर्ने प्रतिबद्धता जनाएको छ, जसले गर्दा यो सडक उदाहरणीय सडकका रूपमा विकास हुने विश्वास गरिएको छ।